आजको राशिफल। मेष राशि।
मेष राशिका लागि मेहनतले नयाँ काम र जिम्मेवारी दिलाउनेछ। परोपकारमा मन जाला। अधुरा काम बन्ने र नयाँ काम पाइने योग छ। प्रेममा सफलता मिल्नेछ। सँगसँगै आर्थिक उपार्जनमा पनि सुधार आउनेछ। कृषि र पशुपालनमा सामान्य फाइदाको योग रहेको छ। प्रयास गर्नुहोला।
वृष राशि।
वृष राशिका लागि बोलीको प्रभाव बढ्नुका साथै मान सम्मान समेत पाइनेछ। आर्थिक समुन्नतिको योग छ। अवसरले पछ्याउनेछन् भने बोलीको प्रभाव पनि बढ्दै बढ्दै जानेछ। झन झन दिउँसो हुँदै जान्छ, झन बढी बढ्दै जानेछ। धन लाभ होला। रुपैयाँ पैसाको कारोबार हुने दिन छ भने आफन्तसँग पनि भेटघाटको अवसर मिल्नेछ।
मिथुन राशि।
मिथुन राशिका लागि खर्च बढ्ने, झमेलामा परिने, छिमेकीसँग विवाद बढ्ने सम्भावना छ। सजग रहनुहोला। कडा प्रयास गरे पनि सफलता हात लाग्ने बेलामा वाद विवाद हुन सक्छ। परिवारजनसँग, बन्धुबान्धव वा इष्टमित्रसँग असमझदारी बढ्न सक्छ। धेरै परिश्रम गरेर पनि थोरै मात्रै लाभ मिल्ने दिन्छ, तर प्रयासलाई जारी राख्नुहोला। सावधान रहँदै अगाडि बढ्नुहोला। हाम्रो तर्फबाट हार्दिक मंगलमय शुभकामना रहेको छ।
कर्कट राशि।
कर्कट राशिका लागि धार्मिक सामाजिक कामको दायित्व थपिन सक्छ। आँटे गरेका काम पूरा भई धनको लाभ हुन सक्छ। अरूले आदर गर्नेछन्। मान सम्मान मिले पनि मनमा डर भने रहिरहनेछ। उत्तम रोजगारी मिल्नेछ र सँगसँगै नोकरीमा पदोन्नतिको पनि सम्भावना छ। व्यवसायमा अनुकूल परिवर्तन होला। तपाईलाई मन लाग्ने ठाउँमा परिवर्तन हुन सक्छ।
सिंह राशि।
सिंह राशिका लागि पशुपालन तथा कृषि क्षेत्रबाट राम्रो लाभ मिल्ने योग छ। दिन सुखमय बित्नेछ। पढाइ लेखाइमा प्रगति हुनेछ। बुद्धिको उपयोगले लक्ष्य प्राप्त गर्न सकिनेछ। बौद्धिक वा शैक्षिक क्रियाकलापमा प्रगति र सफलता मिल्नेछ। नसोचेको ठाउँबाट आर्थिक लाभ पनि होला।
कन्या राशि।
कन्या राशिका लागि पढाइ लेखाइमा रुचि बढ्नेछ। आफ्ना सहयोगीहरू र सेवक वर्गहरूबाट सहायता मिल्नेछ। समय मनोरञ्जनपूर्ण रहनेछ। नयाँ ज्ञान सिक्ने मौका छ। व्यावसायिक यात्राको पनि सम्भावना छ। सहयोगीहरूबाट उचित सहयोग पाइनेछ। पारिवारिक असमझदारी र बन्धुबान्धवसँग मनमुटाव पनि होला।
तुला राशि।
तुला राशिका लागि पारिवारिक समस्याले पिरोले तापनि बिस्तारै समाधानतिर उन्मुख हुनेछ। अनावश्यक झमेलामा परिएला। आज केही हानि हुन सक्छ, सावधान हुनुहोला। केही विरोध र आँटेको समयमा काम अवरुद्ध बन्न सक्छ। रोगको कारणले गर्दा पैसा खर्च हुने पनि दिन छ। यी सबै कुरामा सावधानीपूर्वक अगाडि बढ्नुहोला।
वृश्चिक राशि।
वृश्चिक राशिका लागि साहसिक र कठिन काममा सक्रियता बढ्नेछ। पुराना साथीभाइसँग भेटघाट गर्ने अवसर जुट्ला। रमाइलो तरिकाले कामहरू गर्न पाइनेछ। पशुधन र जमिनबाट पनि सामान्य लाभ होला। पढाइ लेखाइमा राम्रो नतिजा देखाउन सकिनेछ। यात्रा फलदायी बन्नेछ र काममा उत्साह जाग्नेछ।
धनु राशि।
धनु राशिका लागि विभिन्न भौतिक साधन जुट्नुका साथै व्यवसायमा राम्रो फाइदा उठाउन सकिनेछ। आय आर्जनमा राम्रो दिन छ। केही नयाँ काम गर्नको लागि परिवारजनको राम्रो सल्लाह आउने देखिन्छ। सन्तानबाट फाइदा र सुख मिल्ने योग छ। रोकिएका काम सुरु हुनेछन्। दिन रमाइलै बित्ला।
मकर राशि।
मकर राशिका लागि स्वास्थ्य सबल रहनेछ र काममा पनि फाइदाको योग छ। घरेलु समस्याले सताउने हुँदा काममा अवरोध आउनेछ। बौद्धिक कार्यबाट धन लाभ हुनेछ। प्रयत्न गरेका काम ढिलै भए पनि पूरा हुनेछन्। मानहानि वा अपजसको सम्भावना छ। कसैको लही लहीमा टाढाको यात्रा हुन सक्छ। विचार पुर्याउनुहोला।
कुम्भ राशि।
कुम्भ राशिका लागि सुख सुविधा र विलासिताका साथ समय बित्नेछ। सरकार र राज्य पक्षबाट लाभ प्राप्त हुनेछ। मानसिक तनावले परिवारमा नकारात्मक सोच र मनमुटाव सिर्जना गर्न सक्छ। यो कुरामा चाहिँ विचार गर्नुहोला। मध्य दिनमा भने लगानीको प्रतिफल कमी र साझेदारी सम्बन्धमा समस्या आउने देखिन्छ। यो कुरामा पनि होस पुर्याउनुहोला।
मीन राशि,
अन्तिममा मीन राशिका लागि दुर्गम स्थानको टाढाको यात्राको सम्भावना छ। पढाइ लेखाइमा प्रगति हुनेछ। काममा सोचे जस्तै सफलता मिल्नुका साथै उन्नति गर्ने अवसर प्राप्त हुने योग छ। भूमि, घर अथवा वाहन प्राप्तिको योग छ। अनावश्यक खर्च, कर्जा र चोटपटक लाग्न सक्छ, सावधान रहनुहोला। अब हामी सुरुवात गर्छौँ मिति विक्रम सम्वत 2083 साल भदौ महिनाको 5 गते शुक्रबारको लागि विभिन्न जानकारीहरूबाट सुरुवात गर्दैछौँ। ईस्वी सन् 2026 अगस्त महिनाको 21 तारिक, श्रावण शुक्ल पक्षको नवमी तिथि, अनुराधा नक्षत्र, इन्द्र योग र बालवकरण। शुक्रबारको दिन परेका कारणले गर्दा कुनै पनि लामो यात्रा वा नयाँ काम, ठुलो काम, जोखिम मोल्ने काम वा गर्भवती महिलाले सेता चिज खाने लाउने गर्नुभयो भने बढी मात्रामा राम्रो रहन्छ। काजु, दुध यस्ता चिज गर्नुभयो भने यसलाई दोहद भनिन्छ। शूल दोष नाशक दोहद भनिन्छ। आज कुन दिशामा यात्रा गर्नु हुँदैन, के काम गर्नु हुँदैन भन्ने खालको दोष हुन्छ। त्यो दोषको निवारणका लागि यसलाई दोहद भनिन्छ। र गर्भवती महिलाले यी चिज खानुभयो भने सन्तान तन्दुरुस्त मन्दुरुस्त जन्माउनुहुन्छ, जन्मन्छन् भन्ने भनाइ छ। र सँगसँगै वृश्चिक राशिमा चन्द्रमा मूलतः उत्तर दिशा फर्केर नयाँ काम, ठुलो काम गर्नुभयो अथवा हस्ताक्षर गर्नुभयो, कुनै चाबीहरू हातमा लिनुभयो भने राम्रो रहन्छ भने विशेष यात्रामा निस्कँदा पनि कि त उत्तर दिशाबाट कि त पश्चिम दिशाबाट यात्रा सुरुवात गर्नुभयो भने विशेष राम्रो रहन्छ। चन्द्रमालाई दाहिने वा सम्मुख बनाएर यात्रामा जाँदा विशेष राम्रो रहन्छ। र सँगसँगै अहिले शुक्र ग्रह 6 को अङ्कमा अथवा कन्या राशिमा रहेका कारणले गर्दा नीच शुक्र रहन्छन् र अहिलेको समयमा कुनै पनि शिशु जन्मन्छ भने खुसी खुसी रहने अवस्था कम रहने अवस्था रहन्छ वा प्राय प्राय दुखी भएन, पुगेन, यस्तो भएन, उस्तो भएन, गनगने गनगने स्वभावका रहन्छन् कि भन्ने सन्दर्भका आधारमा आज जन्मिएका शिशुलाई संसारमा जहाँ जन्मे पनि शुक्र ग्रहको मन्त्र अधिकभन्दा अधिक सुनाउनु होला ताकि खुसीको मात्रा अधिक रहोस्। ओम सुम शुक्राय नमः, ओम सुम शुक्राय नमः। र हामीले यही ढङ्गमा दोष बताउँदै उपाय बताउँदै चिना हेर्ने गरेका छौँ, त्यो पनि तपाईँले मनन गर्न सक्नुहुन्छ। र सँगसँगै अर्को महत्त्वपूर्ण कुराकानी रहन्छ, हिजो आज जन्मेका शिशुहरू संसारमा जहाँ जन्मे पनि दाम्पत्य जीवनसँग जोडिएर केही न केही समस्या भोग्न पर्छ कि भन्ने सङ्केत गर्दछ। र सँगसँगै वृश्चिक राशि रहेका कारणले गर्दा संसारमा शिशु जहाँ जन्मे पनि वृश्चिक राशिबाटै बोलाउने नाम, चिनाको नाम राखिदिनु भयो भने विशेष राम्रो रहन्छ। र आज विशेष काम गर्नु पर्यो, नयाँ काम गर्नुपर्ने भयो, ठुलो काम गर्नुपर्ने भयो भने कि अभिजित मुहुर्त वा ब्रह्म मुहुर्तमा सुरुवात गर्नुभयो भने वा भगवानलाई सम्झिनुभयो भने राम्रो रहन्छ। अभिजित मुहुर्त हरेक कामका लागि जित, सफलता भन्ने अर्थमा बिहानको 11 बजेर 39 मिनटदेखि मध्याह्न 12 बजेर 30 मिनटसम्म रहन्छन्। र ब्रह्म मुहुर्त अभिजित मुहुर्तमा सकिएन, भ्याइएन वा त्यस्तो अनुकूल मिल्दैन भने ब्रह्म मुहुर्तमा बिहानै सबेरै उठेर हे भगवान म आज यस्तो यस्तो काम गर्दैछु भनेर सम्झिनुभयो भने खातापाता वा नागरिकता वा केही प्रमाणपत्रहरू, कागजपत्रहरू छन् भने भगवानलाई अर्पण गर्दै 4 बजेर 10 मिनटदेखि 4 बजेर 48 मिनटभित्रमा तपाईँले यो काम गर्नुभयो भने विशेष राम्रो रहन्छ। वा विशेष काम गर्नका लागि जोगिनुपर्ने, सावधानी अपनाउनु पर्ने खराब समय रहन्छन्। राहुकाल 10 बजेर 27 मिनटदेखि मध्याह्न 12 बजेर 5 मिनटसम्म। यस अर्थमा राहुकाल कटाएर अभिजित मुहुर्त मान्दाखेरि 12 बजेर 5 मिनटदेखि 12 बजेर 30 मिनटसम्म रहन्छन् अभिजित मुहुर्त मात्रै। र यमघण्टक काल रहन्छन् दिउँसोको 3 बजेर 19 मिनटदेखि बेलुका 4 बजेर 56 मिनटसम्म। गुलिक काल रहन्छन् बिहान 7 बजेर 13 मिनटदेखि 8 बजेर 50 मिनटसम्म। यो समयमा विशेष सावधानी अपनाउनुहोला। अन्य समय पनि रहन्छन्, दिनका 12 बेला रहन्छन्, रातका 12 बेला रहन्छन्। यी समयमा तपाईँले हेरेर विचार गरेर कुन काम, कस्तो काम कुन समयमा गर्दा राम्रो हुन्छ र यो कुरा विचार गर्न सक्नुहुन्छ। विभिन्न साहित्यहरू रहन्छन्, यो कुरा विचार गर्नुहोला। कस्तो लाग्छ? तपाईँले तुलसी गुरु नाम गरेको युट्युब च्यानल, फेसबुक पेज, टिकटकमा हामीलाई भेट्न पछ्याउन सक्नुहुन्छ। ज्योतिष विज्ञान नाम गरेको युट्युब च्यानल पनि रहेको छ र हामीसँगबाट कुनै पनि कुराको जानकारी लिनुपर्छ, चिना हेराउनुपर्छ, वास्तु हेराउनुपर्छ, विवाहका लागि जोडी खोज्नुपर्छ भने तपाईँले लमी नेपाल नाम गरेको मोबाइल एप्लिकेसन डाउनलोड गर्नु र त्यहाँनिर पालो बस्ने तरिका, बुझ्ने तरिका सबै कुरा तपाईँले प्राप्त गर्न सक्नुहुन्छ। लाइक कमेन्ट गर्न सक्नुहुन्छ। सबैको जय होस्, सबैको उन्नति होस्, सबैको प्रगति होस् भन्ने कामनाका साथमा आजलाई म तुलसी भारद्वाज निरौला बिदा माग्छु। नमस्कार, शुभ दिन, जय होस्।